फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हे भगवान, के गरेकाले गर्छन्, के गर्न पाएकाले गर्छन्। मैले आजबाट एउटा नयाँ काम सुरु गर्न लागेको छु। यो काम गर्दाखेरि प्रभु कोही मान्छेलाई तलमाथि भयो भनेदेखि माफ दिनुहोस् है प्रभु। के गर्नु, यो पापी पेटको लागि केही न केही त गर्नै पर्यो है प्रभु।
पापी पेटको लागि के न केही गर्न पर्यो भन्दैछौ त, मान्छे फ्रेस कुरा सिरियस होइन, गर्न चाहिँ के लाग्यो मामा?
होइन, जे गरे पनि तिम्रो यो भुँडीभित्रको आन्द्रालाई सुक्न नदिए भएन। मैले कति गरेर
अब मामा भएपछि भान्जाको लागि त्यति त गर्न परिगयो नि, नत्र मामा हुनुको के अर्थ? होइन, गर्न चाहिँ के लाग्यो मामा?
जग्गा किनबेच। चुप! अहिले मुख सुख भत्किने गरी भान्जा सान्जा नबनाएर भत्काइदिन्छ नि। के त्यो हाप्सिलो करास त आ गरेर चाहिँ नि हाँसिरहेको।
बिहान खाए बेलुका के खाने ठेगान नभएका मेरा मामाले जग्गा किनबेच गर्ने भनेपछि नहाँसेर के मुख गरौँ त?
अब हाँस्दाखेरि तिम्रो अनुहार ठ्याक्कै हाप्सिलो जस्तो देखिन्छ, रुँदाखेरि तिम्रो अनुहार ठ्याक्कै लाटो कोसेलो जस्तो देखिन्छ। त्यही भएर कहिले पनि नहाँस्नु नरुनु, चुप्प लाएर बस्नु। बरु यहाँ सुन, तिमीले पनि यहाँ टोल छिमेक दायाँ बायाँ वरपर कसैले जग्गा चाहिएको छ कि कसैको जग्गा बेच्नुपर्ने छ कि यसो बुझ्नु, त्यहाँबाट अलिअलि यसो आउँछ के, यति चाहिँ गर्नु भान्जा। ल अहिले म चाहिँ काममा निस्केँ है त। ल
ल, अब मामालाई चाहिँ मानसिक अस्पताल लग्नु पर्ने भयो। यस्ता मान्छेले जग्गा कारोबार गर्ने रे, ल हेर त किनबेच, त्यस पनि हाँस्न पनि भएन, फेरि हाप्सीले हाँसा जस्तो भन्छन्।
ए बाबा ठाकुरे, यस्तो यस्तो पहिरो जान्छ, प्लटिङ गरेर खतम पारिगयो। आमै नि त बाबा ठाकुरे, होइन के हो, कताको पाइला हो साथी?
के गर्नु साथी, यसो घुम्न निस्केको, घरमा बस्दा बस्दा झ्याउ लाग्यो।
हो, त्यो कलिलो उमेरका केटीहरूलाई त झ्याउ त असाध्यै लगाइहाल्छ नि। साँच्ची एउटा कुरा सोधौँ है,
सोधु न सोधु।
साथीलाई कस्तो खालको केटा मनपर्छ?
मलाई त 24 घन्टा मेरो अनुहार हेरिरहने, मैले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, यता जा भन्दा यता जाने, उता जा भन्दा उता जाने, मेरो अधीनमा बस्ने केटा मनपर्छ।
भइहाल्छ नि, त्यो त म गरिहाल्छु नि
वाट, के भन्यौ?
भनेर कोही केटाले भन्यो भनेदेखि त्यसलाई के भन्छौ, के गर्न सक्छौ भनेर भनेको के?
9 महिनासम्म परीक्षणकालमा राख्छु अनि विचार गर्छु।
ए त्यस्तो पो। हेर साथी, मेरो विचारमा भन्नुपर्दाखेरि अहिले अब केटाहरूसँग भन्दा पनि अलि पाको मान्छेसँग बिहे गर्यो भनेदेखि तिमी चाहिँ सुरक्षित हुन्छौ ल। अब अहिले प्रायः त्यस्तै त छ नि, अब श्रीमती भर्खरका, श्रीमान चाहिँ नि बुढा बुढा।
त्यहाँमाथि अहिलेको केटाहरूसँग चाहिँ नि बिहे गऱ्यो भनेदेखि केटाहरू एकदम ह्यान्डसम त ह्यान्डसम हुन्छन्, तर उनीहरूको पहिले नै 4-5वटी 10-12वटी गर्लफ्रेन्ड हुन्छन्। त्यही न्युमा श्रीमान श्रीमतीको कलह हुन्छ, झगडा हुन्छ, उस्तैबाट बिहे गरेको एक वर्ष नबित्दै खान सम्बन्ध विच्छेद हुन्छ नि। त्यही भएर बुढोपाको रोज्दा राम्रो के साथी होइन? फेरि त्यो सबै चाहिँ म आफै छु नि त।
के रे के रे के भन्यो तिमीले?
मेरो मतलब म जस्तै पाएको मान्छेसँग गएको राम्रो हो। साँच्ची जग्गा किन्ने मन छ कि नै?
जग्गा किन्ने मन त छ नि, तर म केटीसँग पेटी छैन। पेटी नभए अब जग्गा सितैमा आउँदैन।
म मरेको छु रे।
भनेपछि साथीले मलाई जग्गा किनिदिने हो?
किनिदिने होइन तिमीलाई, मैले त किनाउने हो कि अरूसँग मिलाएर। के गर्ने हेर साथी, अहिले त मैले जग्गाको व्यापार गरिरहेको छु नि त।
अनुहार हेर्दा खान नपाएर मर्न लागेको रुवान्डाको मान्छे जस्तो छ, मलाई जग्गा मिलाउने भन्छ। कस्तो पात बुढो रहेछ त।
ओ हेलो,
हजुर के होइन, मलाई रुमाल जस्तो जग्गा मिलाउन सक्छौ साथी?
अनि के भयो? अब भइहाल्छ नि। अनि साँच्ची तिम्रो अङ्कल चाहिँ कता हुनुहुन्छ त अहिले?
घरमै हुनुहुन्छ।
ओके साथी, अब जग्गा मिलेपछि म खबर गर्छु नि ल।
ओके साथी।
Bye bye.
कस्तो झ्याउ लागेर निस्केको यो पिण्ड बुढोले मुडै अफ गरिदियो।
अब मुड अन गर्ने त म छँदैछु नि टिकटकजी।
ए हो, अब मुड अन भयो।
होइन, आजकलका केटीहरूलाई केही भन्नै नहुने बोबा, ज्यामका ज्याम हानेर मात्रै जान्छन् त। के भएको यो?
यो अरू केही भएको होइन हेर कान्छा, पैसा देखाउन नसकेर यस्तो भएको।
ल भन न त दमने बुढा, पैसा देखाउनलाई के गर्नु पर्यो?
जग्गा बेचिने नि। तिमी कान्छाको त्यत्रो जग्गा जमिन छ, तिमी एक्लै छौ, न श्रीमती न गर्लफ्रेन्ड न के। के काम थियो मरेर जाँदाखेरि जग्गा लिएर जाने त होइन नि।
बेच्न त बेच्दिन हुन्थ्यो, तर कसले किन्छ मेरो जग्गा?
म मरेको छु, मरे त छैन नि।
लु भो भो, बिहान बेलुकै कसकोमा के पाकेछ भनेर हेरेर जानेले यत्रो जग्गा मेरो किन्न सक्छौ तिमीले?
हे तेरि कान्छा पनि के कुरा गरे होला। तिम्रो जग्गा मैले कहाँ किन्न सक्छु र? मैले किन्ने होइन, अरूले भिडाउने हो कि, त्यो पनि बिचौलिया भएर। के गर्ने त, यस्तो काम त गर्नै पऱ्यो नि त। अब अरूले दले दले भन्छन्, म दले भन्दिनँ, बिचौलिया भन्छु कि। अङ्ग्रेजीमा त्यो एजेन्ट हो कि के जाति भन्छ नि त। अरूले बेचाउने हो कि मैले मात्र। तिमी कान्छाले चाहिँ हुन्छ भन्नु पऱ्यो कि।
ल ल मान्छे मिलाउन त म यसो हेरौँला।
हेर्न त हेर्छौ कान्छा, कति पर्सेन्ट दिने त्यो चाहिँ भन न।
2% दिउँला।
बाट दुईले कहाँ हुन्छ, 10% देऊ न, 10%।
के का 10 नि, म 3% मात्र दिन्छु।
यो 3%को कुरो चाहिँ छोड कान्छा, यसो गरौँ, अब तिमीले भने नि भएन, मैले भने नि भएन भनेदेखि 5% मलाई देऊ, भोलि नै म कुरो अगाडि बढाउँछु, अनि टाउटुक पारेर भागभुग पारिहालौँ न।
ल ल हेरौँ न हेरौँ।
हे तेरी कान्छा, तिमीले हेर्ने होइन कि जग्गा किन्ने मान्छेले चाहिँ हेर्ने हो कि। अहिले गएर चाहिँ नि म त्यो जग्गा किन्ने मान्छेलाई जग्गा देखाउँ त।
ल देखाउ न देखाउ त मने बुढा, देखाएपछि भइहाल्यो नि त।
ल ठिक छ, टाकटुक भागभुग कुरो मिलिसकेपछि चाहिँ भोलि नै कि पर्सि चाहिँ टक्क पास सास गरौँ, अनि त्यसपछि मासु चिउरा खानुपर्छ है।
ल खाउलो खाउलो ल।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भन्नेलाल काका, जग्गाको अवस्था ठिक छ नि? कहीँ कतै छिमेकीले सातो मिच्या छैन नि है?
मने जहाँ से ढोलक बजाएर मेरो जग्गा जोसुकैले जेसुकै गरोस् त चिबे चरोलाई के मतलब?
मतलबै भएर सोधे हो के बुढा?
रे मलाई बुढा भन्छस्? बुढा त तेरो मामा हो, मामा। म त पट्ठो छु, हाँ, न दुब्लाउँछु न मोटाउँछु। हेर्छस् मेरो बडी कति मेन्टेन गरेर राखेछु।
जिउ मेन्टेन गरेर के गर्नु, जग्गा मेन्टेन गर्न सक्नु भएको छैन क्यारे?
होइन, घरिघरि मेरो जग्गाको कुरा किन गरिरहेको छ यसले?
जग्गा बेच्ने भए हामीलाई सम्झिनुहोस् भनेर के? मान्छे फ्रेस कुरा सिरियस। अहिले हाम्रो मामाले जग्गा दलाली गर्छन् के?
ए दलेको भान्जा भएर पो अघिदेखि यो कुरा गरिरहेको।
हो त नि, बेच्ने होइन त जग्गा।
नबेच्ने, बरु किन्छु। सक्छस् जग्गा खोज्न?
मान्छे फ्रेस कुरा सिरियस, किन नसक्नु? एकैछिन है त, म मामालाई फोन गर्छु।
लगाऊ।
ल
के गरे? हेलो
हेलो मामा, यहाँ भन्नेलाल काकाले जग्गा बेच्ने रे।
हे जग्गा बेच्ने होइन, मने जहाँ ढोलक बजाएर किन्ने हो।
ए किन्ने पो? एकैछिन। ए मामा, जग्गा बेच्ने होइन रे, किन्ने रे किन्ने। कुरा मिल्ला जस्तो छ बुढा, छिटो भेट्नु पर्यो।
ए ल ल ल, अहिले तिमी फोन राख, म भेटिहाल्छु ल।
ए ल है त ल।
अर्को काम हुने भयो।
भनिलाल काका, कुरा मिल्ला जस्तो छ, बुढाले तपाईँलाई एकछिनपछि भेट्ने रे। ल।
ठिक छ, त्यो पिलन्दरे बुढो आएपछि कुरा गरौँला।
अङ्कल, बरु तपाईँ पनि सहरतिर जाउँ के?
सहरतिर? ओहो, सहरतिर त हेर धुवा धुलो कति खाने, बरु म यही गाउँमा बस्छु। अब चुनावै हारिसकेपछि किन किन हेर गाउँ नै प्यारो लाग्यो मलाई।
त्यो त हो नि अङ्कल, चुनाव जित्नु भएको भए त सहरमुखी भइहाल्नुहुन्थ्यो नि, अहिलेका नेताहरू जस्तै के त। तर अङ्कल अब देशमा के हुन्छ त?
अब सबैको घमण्ड बढेको छ छोरी, अब के हुन्छ भनेर ठ्याक्कै चाहिँ भन्न सक्दिनँ है। युवाहरू केही होला भनेर यो देशमा त्यत्रो दुःख गरे, अन्तमा झन् झन् विदेश हिँड्नु परेछ। म त खोइ केही कुरै बुझिनँ।
त्यही नबुझेर त चुनाव हार्नुभयो नि हजुरले। खुरुक्क यहाँको जग्गाहरू बेच्नुहोस् अनि सहरतिर हिँड्नुहोस्।
हो बेचिदिनुहोस् बेचिदिनुहोस्, मान्छे फ्रेस कुरा सिरियस, उतै सहरतिर जाने सबै बेचेर। अहिले त मेरो मामाले जग्गाको काम गरिरहेछन् क्या, अलिअलि कमिसन खान पाएपछि त बुढाले 3-4 वटा जग्गा किन्ने बेच्ने मिलाइदिन्छन् क्या। के छ विचार?
विचार त मेरो हेर दमने, जग्गा बेच्ने होइन, जग्गा किन्ने हो। अहिलेको यो जग्गा 10 वर्षपछि त करोडौँको हुन्छ, बुझ्यौ?
ए बाबा ठाकुरे, होइन भनेपछि भन्नेलालजीसँग त धेरै सम्पत्ति रहेछ, धेरै पैसा रहेछ होइन त बुढा?
के रे, कसलाई बुढा भनेको? हाँ, म जस्तो मान्छेले यस्तो यो जिउ मेन्टेन गरिरहेको मान्छेलाई बुढा भन्ने? हाँ? फेरि अहिलेको जमानामा पैसा नभएको मान्छे एउटा मात्र देखाऊ, म तिम्रै अगाडि दुईटा कान काटेर कुकुरलाई खुवाइदिन्छु।
ए भनेपछि ढुकुटी नै रहेछ होइन त?
ढुकुटी कसको हुँदैन? कसैको काठको ढुकुटी, कसैको माटोको ढुकुटी।
ल भन त भयो, भनेपछि तिमीसँग नोटै नोट रहेछ होइन त?
मसँग मात्र होइन, सारा मान्छेको खल्तीमा, पर्समा, ब्याङ्कमा, सेफमा नोट छ।
ए बाबा ठाकुरे, होइन ए भन्नेलालजी एउटा कुरो भन त, अनि जग्गा चाहिँ किन्ने कि नकिन्ने?
जग्गा त किन्ने त हो नि, नत्र भने तिमी जस्तो बिचौलियासँग किन समय बर्बाद गर्थे?
ल भन नि त, जग्गा कहाँको चाहिने हो? अब तराईको चाहिने हो कि पहाडको चाहिने हो कि हिमालको चाहिने हो कि समतल चाहिने हो कि भिरको चाहिने हो कि तन्ना जस्तो चाहिने हो कि रुमाल जस्तो चाहिने हो कि खास्टो जस्तो चाहिने हो कि दोलै जस्तो चाहिने हो कि कस्तो जग्गा चाहियो, कहाँको चाहियो?
मलाई त यही गाउँको यही ठाउँको फुटबल मैदान जस्तो चट्ट मिलेको जग्गा चाहियो।
ए फुटबल मैदान जस्तो चट्ट मिलेको जग्गा कति रोपनी जति चाहियो?
अब 5 रोपनी कम त के किन्नु?
ए 5 रोपनी भइहाल्छ नि त। त्यसो भए यसो गरौँ, अब भोलि नै जाउँ, ठ्याक्कै जग्गा सग्गा हेरौँ, बैनापट्टा गरौँ, पर्सि गएर पास गरिहालौँ।
हुन त हुन्थ्यो दमने बुढा, तर
तर अनि तर फेरि के भयो?
मैले जग्गा किन्ने अहिले होइन, मने जहाँ ढोलक बजाएर 10 वर्षपछि किन्ने हो।
मास्टर साहब, मास्टर साहब, तपाईँसँग एउटा कुरा गर्न पर्ने थियो, यता सुन्नुहोस् न।
ए ल सुने, के भन्न लाग्यो ल भन।
जग्गा थप्ने विचार छ कि गुमाउने विचार छ मास्टर साहब?
कलम समाएर के भन्छ यो थप्ने र गुमाउने?
ए अब के कुरा गर्ने र मास्टर साहबसँग?
किन के भयो कलम समाएर?
मान्छे फ्रेस कुरा सिरियस। मेरो मतलब जग्गा किन्ने विचार छ कि बेच्ने विचार छ भने क्या मास्टर साहब? हाम्रो मामाले अहिले जग्गाको कारोबार गर्न थालेका छन् क्या, त्यही भएर सोधेको।
ए त्यो जैरी बुढाले गर्न बाँकी त्यही एउटा काम थियो, त्यो पनि सुरु गरेछन् होइन कलम समातेर?
हो त मास्टर साहब, साँच्ची जग्गाको काम केही छ कि छैन तपाईँको?
छ, जग्गाको काम किन नहुनु, तेरो मामालाई तुरुन्तै मेरो जग्गामा पठाइदिए।
हस्।
ल म त्यहीँ जग्गामा हुन्छु, त्यहीँ पठाइदिनु कलम समाएर।
हस्।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बस एक हात, दुई हात, तीन हात।
ओइ बुढा, तिमीले यहाँ के गर्नु लागेको?
तेरो आँखा पट्टी बाँधेको छ, देखिनस् यहाँ?
हातले जग्गा नाप्न लाग्यो।
ए नाप्न पो लागेको?
हो त, चट्ट यो जग्गा नापेर भोलि नै बेच्ने हो।
ए भोलि नै पो बेच्ने?
हो त, भोलि नै बेच्ने हो। तँलाई केही भन्नु छ अङ्गार?
ए अब तिमी भोलि बाँचे पो यो जग्गा बेच्छौ।
ए बाबा ठाकुरे, होइन मलाई के भएको छ र म नबाँच्नलाई?
अब तिमीलाई मैले मारेपछि।
ल मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ कि लाग्दैन? तैँले मलाई किन मार्ने?
यो जग्गाको कागज तिमीसँग छ?
अब अहिले मसँग नभएर के भयो त? मालपोतमा त छ नि।
अनि यो जग्गा कसको थाहा छ?
मालपोतमा गएपछि सबै कुरो थाहा हुन्छ। यहाँ जग्गा नापिरहेको ठाउँमा डिस्टर्ब गर्न आउँदो रहेछ तँलाई अङ्गार। उता
के रे म उता जा रे? म उता जान त सम्झिने हो, पानी छम्किने हो। म चाहिँ होइन, अब तँ बुढा चाहिँ उता जाने, किनकि यो सबै जग्गा मेरो हो। अँ तँलाई बुढा कहाँ गएछन् त यो दमने बुढा? हेट।
मामा
के भयो?
किन डराएर बुढा? यहाँ मैले कस्तो खुसीको कुरा लिएर आइरहेको छु।
खुसीको कुरो रे? के कुरो हो छिटो भनिहाल यहाँ।
तिमी छिटोभन्दा छिटो उत्तम मास्टर साहबको जग्गा भाटामा जाऊ।
उत्तम मास्टर साहबका जग्गामा रे? किन?
मान्छे फ्रेस कुरा सिरियस, उनले बोलाएका छन्, जग्गाको काम छ अरे क्या बुढा?
ए बाबा ठाकुरे, जग्गा काम। ए भान्जा बाबु, जियो नि गुड गुड भने राम्रो, राम्रो भने राम्रो। ल मलाई तान त।
राम्रो ल यताबाट आउन बुढा, अलि अलि गर।
ल म चाहिँ लागेँ है त।
बाबु घरमा गएर एक औँखरो पानीले त खल्ल खानु पर्यो। ल छिटो आइज है। खोइ अब कति बेला आउने हो त्यो?
के गरेकाले गर्छन्, के गर्न नपाएकाले गर्छन्। नमस्कार गर्ने मास्टर साहब, के मलाई बोलाउनु भएको?
नमस्कार। अनि तिमीलाई नबोलाएर कसलाई बोलाउनु त? म कलम समाएर बोलाएको।
आफू यहाँ अहिले जग्गा कामले एकदम व्यस्त छु। मास्टर साहबले के कामको लागि बोलाउनु भयो होला? त्यही जग्गा काम होइन?
त्यही त, जग्गाकै काम भएर पो तिमीलाई बोलाएको त।
अनि यो कति छ त, कति तपाईँको जग्गा मास्टर साहब?
यही हो, यति हो, झन्डै झन्डै आधा रोपनी जति छ कलम समाएर। अब तिमी बुढाले ट्याक्कै पारिदिनु पर्यो क्या यो जग्गालाई। अब सके चाहिँ आजै, नसके भोलिसम्ममा चाहिँ सिद्धाउनै पर्छ।
हजुर
पर्सिदेखि मलाई फुर्सद छैन क्या कलम समाएर।
भइहाल्छ नि मास्टर साहब, म भोलि नै सिद्ध्याउँछु। तर भाउ कति राखेको छ?
भाउको त चिन्तै नगर्न न, जम्मा 1500 हो क्या,
1500 रे। ए बाबा ठाकुरे, ए मास्टर साहब, अनि तपाईँले भन्न खोजेको कुरो चाहिँ के हो? आधा रोपनी जग्गाको 1500?
दिनको 1500 हो के। ल एकछिन पख है त, पख।
1500 भन्छन्, खै के हो के हो?
ल यो कोदालो च्याप्प समाउने, अनि यो भयभरको बाँझो जग्गा जति आजै सिद्धाउने। आजै सिद्धायो भने 2000 दिउँला, अब भोलिसम्म लायो भने 3000 पर्छ। हेर के गर्नु, यो पनि जग्गाकै काम हो नि, होइन त? कलम समाएर। ल कहाँ हिँड्यो यो? तेरिका, बडो जग्गाको कुरा गर्न आउने भान्जो पठाएर मलाई कलम समाएर। अब थाहा पाइस् होला नि, होइन त? जै रे।
छिटो दमाने, ओ दमाने, ढोक त।
मैले जहाज ढोलक बजाउनु पर्यो, बाहिर निस्कि। हाँ
ढोलक बजाउनलाई त पहिला मान्छेलाई बाहिर निकाल्नु पर्यो नि, अनि ढोलक बज्छ त कलम समाएर।
होइन कान्छा दाइ, तपाईँको चाहिँ त्यसले के बिगार्यो?
त्यही त भन्नु त्यहाँ।
बैना गरेर यसले पैसा खायो नि।
मेरो जग्गा अर्कालाई देखाएर पैसा घिचेछ यसले। अनि भाइको चाहिँ के भएछ?
मेरो त झन्डै झन्डै जग्गा नै हिँडाइदिएको त्यसले।
हो निकालौँ।
त हानु नहानु ढोकामा।
हो यसको ढोकामै फुटाइदिन्छु। उन उन उन।
के भयो मामा?
सरी भान्जा बाबु सरी, मैले त दिउँसो यसो एकछिन पल्टेको कस्तो सपना देखेको छु। ल
कस्तो सपना देखेछु? दिउँसो सपना देखेर जे मन नपऱ्यो त्यही तार्नु परेको छ।
तिमी आलुले आलु तान्न साथ क्या छ?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम,